फ्रेममा देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ कुराकानी गर्नुको लागि भनेर। म एकदमै एक्साइटेड छु। एकदमै ब्युटी एक्ट्रेस हुनुहुन्छ हामीसँग आंचल शर्मा, उहाँलाई स्वागत गर्दैछु। स्वागत छ।
Thank you, thank you सबैजनालाई।
अलिकति दाल भात तरकारीकै कुरा गरौँ न। सबैभन्दा पहिला त तपाईँको यहाँ रोल के छ होइन, दाल भात तरकारी के हो?
पहिला दाल भात तरकारीको बारेमा भन्नुपर्दा चाहिँ अब दाल भात तरकारी भयो भने त हाम्रो अब बिहान भनौँ न ब्रेकफास्ट धेरै गर्ने चलन छैन नि त यहाँ अझै पनि हुन्छ नि। अब घरमा भयो भने ब्रेकफास्ट भन्दा पनि बिहान उठेर खाना खायो भन्ने नै चलन हुन्छ। दाल भात तरकारी खानामा के त दाल भात तरकारी। हामीले त्यस्तो बिहानदेखि स्यान्डविच, बर्गर, पिज्जा होइन, मोमो त्यस्तो भन्दा पनि हामी सम्पूर्ण जुन हाम्रो देशमा चाहिँ दाल भात भनेपछि त त्यो खानै पर्ने एउटा सिस्टमै जस्तो कि बिहान र बेलुका त कुनै घरमा नपाक्यो भने त्यो अचम्म अनौठो हुने होइन। सो यो त हामी नेपालीको लागि एकदमै चाहिने कुरा होइन। अनि यो थिम चाहिँ के हो भन्दाखेरि दाल भात नै त खानु छ, आखिर किन अरूको देशमा गएर इलम गरेर हुन्छ नि त्यहाँ आफ्नो पसिना बगाएर किन दुःख पाउने, दाल भात खानुलाई त हो, आफ्नै देशमा केही गरौँ होइन, आफ्नै देशलाई चाहिँ बरु माथि लगाउँ। अनि दाल भात तरकारी मात्रै हो, त्यही भएर हामी बाहिरतिर नगइकन आफ्नै देशमा इलम गरेर दाल भात तरकारी नै खाने हो भने मिलिजुली खाऊँ, हाँसी खुसी खाऊँ भन्ने चाहिँ मेन थिम हो। र मेरो रोलको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदम नक्कली हुन्छ नि, एकदम नक्कली अनि फ्रिक हुन्छ नि, बोयफ्रेन्ड बनाउने हिँड्ने हुन्छ नि, बोयफ्रेन्ड घर जाने, मम्बुवा त्यही हुन्छ, बाल छैन होइन, त्यस्तो खालको छ।
दाल भात तरकारी जुन टपिकले जुन डेफिनेसन दिमागमा ल्याउँछ होइन, अझ धेरै एक्टर एक्ट्रेसहरू जहाँ हुनुहुन्छ यो फिल्ममा होइन, त्यो देखेर पनि अझ धेरै चाहिँ डेफिनेसन दिमागमा आउँछ होइन। दाल भात तरकारी जस्तै सबै घोलमेल हुनुभएको छ सबै प्याटर्नको एक्टर एक्ट्रेसहरू चाहिँ।
हजुर हजुर हजुर, त्यो पनि हजुर हजुर हजुर।
कस्तो रह्यो समग्र एक्सपिरियन्स यसमा चाहिँ?
मेरो चाहिँ यो सेकेन्ड टाइम भएको हो यो टिमसँग काम होइन। पहिला शत्रु गते गरेँ, अब अहिले दाल भात तरकारी। सो योपालि चाहिँ काम गर्दाखेरि त्यो हुन्छ नि, पहिला पहिला अलिकति नर्भस हो कि ला यत्रो लेजेन्ड्सहरूको अगाडि कसरी चाहिँ पर्फर्म गर्ने त, एक्टिङ मेरो मतलब जज गर्नुहुन्छ उहाँले होइन, अब उहाँले एक्टिङ राम्रो छैन भनिदिनु होला कि एक्टिङ ठिक भएन भनिदिनु होला कि भन्ने एकदम डर हुन्छ नि।
अभियसली।
तर योपालि चाहिँ हरिबा त्यहीँ भइसिन्थ्यो, सबैजना यहीँ वरिपरि हुनुहुन्थ्यो, मलाई एक्टिङ गर्न केही त्यो थोरै पनि त्यो नर्भसनेस हुन्छ नि, I'm so अब सो कन्फिडेन्ट के यो टिममा होइन। अनि अब जो जो नयाँ हुनुहुन्छ जस्तो पुष्प दाई यो टिममा भनौँ न, यो टिममा पुष्प दाई, निता दी, उहाँहरूको अगाडि चाहिँ ए म त यो टिमको छोरी हो, म त यही हो हुन्छ नि, उहाँहरूको अगाडि अलिकति बेसी एक्टिभ हुन्छ नि, त्यो खाले चाहिँ योपालि एक्सपिरियन्स चाहिँ त्यस्तो भयो। समग्रमा एकदमै रमाइलो टिम यो, एकदमै मजा आउँछ काम गर्न।
तपाईँले टाइटल जस्तै भनौँ न पाउनु भएको छ, म संसारको छोरी अथवा यो टिमको छोरी भनेर होइन, कस्तो लाग्छ यसरी सम्बोधन गरिरहँदाखेरि?
हजुर। होइन यस्तो अब यस्तो विशिष्ट व्यक्ति जसलाई त सारा नेपालले चिन्छ हुन्छ नि, सारा नेपालले चिन्ने मात्र होइन कि मन पराउँछ र आदर्शको रूपमा हेर्छ होइन, उहाँहरूले अब मेरो बयान गरिदिँदा हुन्छ नि, मेरो तारिफ गरिदिँदा, किनकि कसै कोही नचिनेको व्यक्तिले अँ आंचल राम्रो छ भन्नु र यत्रो सारा जनताले ए उहाँहरू त अग्रज हो है, एकदम ठुलो हो है भनेर उहाँहरूको मुखबाट चाहिँ मेरो तारिफ निक्लिनु भनेको त्यो मेरो लागि एकदम ठुलो कुरा हो होइन।
हजुर। हजुर।
र उहाँहरूले जहाँ पनि मलाई एकदमै माया दिनुहुन्छ। र इभन यो टिममा चाहिँ कस्तो नि, अब यो त मेरो फ्यामिलीबाट निस्किसकेपछि त यो त मेरो कामको टिम हो नि त होइन, सेकेन्ड फ्यामिली भनौँ न होइन।
हजुर। हजुर।
तर यसमा त्यसरी डराउनु पर्ने, कसैको फोन आउँदा अलिकति त्यस्तो हुँदैन नि त, किनकि यो त मेरो पर्सनल निजी जीवन हो होइन।
हजुर।
तर पनि यो टिम चाहिँ कस्तो भन्दाखेरि मेरो फोन आयो भने पनि उहाँहरूको एकदम मलाई डर लाग्ने, ला कसको फोन आयो, जब म मेरो घरमा बा मम्मीसँग बस्दाखेरिको त्यो हुन्छ नि, त्यो फिल चाहिँ यो टिमसँग हुन्छ। इभन बाहिर सुटिङ सकिए पनि आंचल कोसँग जाला, को लिन आएको छ, खै हेरौँ को कता, त्यो हुन्छ नि, त्यो खालको इन्भाइरोमेन्टमा चाहिँ हामीले काम गरेको। सो त्यही भएर त अब म त अब उहाँहरूकै छोरी नै जस्तो लाग्छ, छोरी नै हो पनि।
जसरी भन्नुभयो टिममा अब फोन आउँदा पनि डराउने होइन, यस्तो डराउने खालको फोनहरू आउँछ तपाईँलाई?
होइन यस्तो खासमा केही हुँदैन, उहाँहरूले मलाई जिस्काउनुहुन्छ कि अनि को हो खै खै हेरौँ कसको फोन भनेर भन्नुहुन्छ, अब केही भएको हुँदैन। तर पनि उहाँहरूले त्यो गरिरहँदाखेरि चाहिँ ला साँच्चीकै हो कि कसको आयो कि, फेरि उहाँहरूले स्पिकर अन राख भन्नु होला कि भन्ने खालको डर चाहिँ भइरहेको हुन्छ बेला बेला।
अब जसरी शत्रु गतेमा अनि यो फिल्ममा होइन, अब तपाईँले भनिसक्नु भएको छ सारा नेपालीले मानेको कलाकारको साथ तपाईँले पाउनु भएको छ, सँगै रहेर काम गर्नु पाउनु भएको छ होइन।
हजुर।
धेरैजना तपाईँ जस्तो नयाँ प्रतिभाहरू आउँदै हुनुहुन्छ नेपाली मुभी इन्डस्ट्रीमा, धेरैले चाहिँ यसरी अगाडि बढ्न पाउनु भएको छैन, धेरै परिश्रम गरे पनि अगाडि जान पाउनु भएको छैन। तपाईँले आफूलाई के ठान्नुहुन्छ, यो कारणले चाहिँ म यसरी साथ पाउँदैछु भनेर भाग्यमानी ठान्नुहुन्छ, भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
म त एकदमै एकदमै मेरो लकमा त म एकदमै विश्वास, मैले विश्वास गरेकै भनेको लक र डेस्टिनी हो होइन। किन भन्दाखेरि के भयो मसँग भने मैले स्ट्रगलै गर्दिनँ थियो होला, किनकि यो एकदमै गाह्रो थियो, किनकि मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै अब यो फिल्म रिलेटेड त हुँदै हुने थिएन होइन। सो त्यसले गर्दाखेरि स्ट्रगल कतिसम्म गर्ने, कुन हदसम्म गर्ने, र म त्यस्तो स्ट्रगल गरेर हुन्छ नि त्यो एउटा त्यो I need to भन्ने खालको त्यो माहौलै थिएन कि मलाई हिरोइन बन्नु त्यसरी थिएन कि होइन। सो मैले त्यो मलाई इच्छा लाग्छ एक्टिङमा, तर मैले हुन्छ नि म हिरोइन बन्छु, म पुरा अब स्ट्रगल गर्छु, कसलाई चिने मलाई के यो रिले होइन, मलाई कसरी मान्छेहरू म्युजिक भिडियो खेल्छ, कसरी चाहिँ कोसँग कुरा गर्छ होला, त्यस्तो म एकदम अनभिज्ञ थिएँ होइन। तर जब मैले अडिसन दिएँ, मिस प्लस टूमा म विनर भएँ र यहाँ फिल्मको अडिसनको कुरा आयो, मलाई एउटा मान्छेले भनिदिनु भयो ल जाउँ न त ट्राई गर। मैले उहाँले भनेको अनुसार ट्राई मात्र गरिदिएँ, किनकि म चाहिँ कस्तो व्यक्ति थिएँ भने केही गर भन्दाखेरि नाइ भनी नहाल्ने कि यहाँ गरिदिन्छु, भए हुन्छ नभए हुँदैन। त्यही सिलसिलामा मैले भए हुन्छ नभए हुँदैन, मलाई मतलबै थिएन, यदि नभए पनि हुँदैन, त्यस्तो सोचले चाहिँ गएको थिएँ। तर एक हप्तापछि मलाई कल आयो होइन, अनि त्यसरी त्यो पनि एकदमै बिग ब्यानरसँग म रिलेट भएँ सुरुमै, जस्तो नाइ नभन्नु ल 4 होइन, जुन चाहिँ 3सम्म त उहाँहरूले एकदमै नाम कमाइसक्नु भएको र एकदमै चर्चित फिल्म पनि एउटा भनेर स्थापित भइसकेको ब्यानरसँग चाहिँ मैले काम गर्न पाएँ।
हजुर।
त्यसपछि मलाई दर्शकहरूले त्यहीँबाट मलाई सायद क्लिक गर्नुभयो होला चिया कफी होइन, त्यो एउटा पार्ट हुनसक्छ। र त्यसपछि चाहिँ अब स्ट्रगल सुरु भयो कि, र त्यसपछिको स्ट्रगल चाहिँ एकदम रमाइलो स्ट्रगल थियो होइन, जहाँ चाहिँ मैले आफ्नो प्रतिभा जुन एक्टिङलाई अझ अगाडि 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 मैले कसरी हुन्छ बेटर गर्ने भन्नेतिर चाहिँ मैले स्ट्रगल गरेको हो। र बिचमा हाम्रो पलजीले चाहिँ मलाई यो कुरामा एकदमै धेरै सपोर्ट दिनुभएको छ, सो उहाँको नाम त मैले यसमा छुटाउनै मिल्दैन। र त्यो कारण र पलजीसँग नाम जोडिएर पलजीको फ्यान्सहरू डिभाइड भएको कारणले पनि होला आज सायद अलि धेरै चाहिँ फ्यान फलोइङ चाहिँ मैले कमाएको छु जस्तो लाग्छ।
भनेपछि तपाईँको फ्यान फलोइङमा चाहिँ पल शाहको धेरै भनौँ न
पलजीको पनि एकदमै धेरै हात छ, किनकि जस्तो मैले भने नि पलजीको मात्र हात भएर यदि मबाट केही पनि मेरो सिपै थिएन भए त त्यो पनि हुँदैन थियो।
हुँदैन थियो अवश्य।
तर यो के भइदियो भने मैले यतापट्टि स्ट्रगल नै गरेँ, तर भन्छ नि कसैको हात चाहिन्छ त्यति बेला, हुन्छ नि कसैको सपोर्ट चाहिन्छ, त्यति बेला चाहिँ मलाई पलजीले धेरै साथ दिनुभएको छ।
एज अ फ्रेन्डको रूपमा हुनुहुन्थ्यो होला, तर बाहिर सोच्ने दर्शकहरूले सोच्ने चाहिँ अब हुन्छ नि रिलेसनमै हो कि भन्ने कुराहरू पनि धेरै छ, पूर्वमा भएको फ्यानहरूमा पनि धेरै छ, यो अलिक क्लियर गरिदिनु न।
हजुर हजुर, यो त मैले 4 वर्ष भयो निरन्तर भनिरहेको कि पल शाहजीसँग चाहिँ मेरो साथीको सम्बन्ध, र त्यही भएर नै मलाई खासमा यो अहिलेसम्म नि एकदम स्ट्रङ छ जस्तो लाग्छ। किनभने हुन्छ नि अब त्यो रिलेसनसिपमा भयो, एउटै फिल्डमा भयो, कहीँ कतै खटपट हुनसक्ला, कहीँ तलमाथि, त्यस्तो भन्ने हाम्रो रिलेसनमा छैन कि हुन्छ नि। म अहिले पनि उहाँलाई त्यति नै रेस्पेक्ट गर्छु, त्यति नै माया मेरो तर्फबाट नै हुन्छ र उहाँको तर्फबाट पनि त्यही नै होला सायद। सो हामी एकदमै त्यो प्योर रिलेसन हुन्छ नि, जहाँ चाहिँ एकअर्कालाई साथ, उहाँले मलाई चाहिएको बेला साथ दिनुभयो त्यति बेला र होइन। अहिले अब मेरो तर्फबाट अब उहाँको वीर विक्रम 2 आउँदैछ, मबाट के हुनसक्छ त, मेरो सपोर्ट हुन्छ, मेरो योगदान चाहिँ म सधैँ दिनेछु र यो चाहिँ निरन्तर लाइफ टाइम हुन्छ जस्तो लाग्छ कि। सो त्यस्तो केही त्यो रिलेसनसिपमा चाहिँ केही छैन, तर दर्शकले त्यही नै रुचाइदिनु भएको छ हाम्रो जोडीलाई, त्यो चाहिँ एकदमै खुसी छु र सोच्नु स्वाभाविक पनि होला।
हजुर, तपाईँले नै कुरा उठाउनु भयो होइन, यो जोडी चाहिँ रुचाइरहनु भएको छ भने भविष्यमा केही हुनसक्छ जोडीमै रहिरहनको लागि?
हजुर हजुर। अब यस्तो म काम त मलाई र पलजीलाई एकअर्कासँग एकदमै धेरै अफर पनि आउँछ होइन फिल्मको लागि, र हामीलाई काम गर्नु मन पनि छ, किनकि दर्शकले माग पनि गर्नुभएको छ हरेक कमेन्टमा, खै त आँप जोडीको फिल्म, खै त आँप जोडीको।
हजुर।
त्यो भएर हामी सँगै स्क्रिनमा उभिँदा चाहिँ मलाई पनि राम्रो लाग्छ कि अँ है मेरो जोडी साँच्चीकै पलजीसँग सुहाउँछ होला जस्तो हुन्छ नि, त्यो खालको फिल चाहिँ मलाई पनि छ।
हजुर।
तर भविष्यमा जुन त्यो रिलेसनसिपलाई अगाडि बढाउने जुन त्यो एउटा बिहे भनौँ न, त्यो सम्बन्ध चाहिँ हाम्रो सायद त्यो त हुँदैन नै होला।
अब यो दाल भात तरकारीमा चाहिँ हाम्रो पुष्पलजी हुनुहुन्छ होइन, कतिको मिस गर्नुभयो यो फिल्ममा चाहिँ सुटिङ गरिरहँदाखेरि पलजीलाई?
पलजीलाई कतिको मिस गरेँ?
हजुर।
अब यस्तो हो, अब क्यारेक्टरमा रह्यो भने त अब मिस गर्ने वातावरण त बनिँदैन थियो, किनकि पुष्पजी हिरो भनेर एउटा माइन्डसेट भइसकेपछि त अब हाम्रै त्यो स्क्रिप्टमा के छ त्यो इम्प्रोभाइजेसनहरू गर्दैमा हाम्रो टाइम जान्थ्यो। तर कहीँ कतै कसैले कुरा उठाउनु भयो, अँ शत्रु गतिमा यस्तो भएको थियो भन्दाखेरि अँ है पलजीले यस्तो गरिसकेको थियो नि भनेर त्यो याद चाहिँ आउँथ्यो।
अब पुष्पलजीसँग चाहिँ कस्तो रह्यो त अनुभव?
अहिले त मैले उहाँलाई एकदमै धेरै मिस गरिरहेको छु। पछाडि पोस्टरमा, ए पोस्टर कहाँ गयो छैन रहेछ। जस हामी अब अहिले मफसलमा हिँडिरहेका छौँ र त्यहाँ चाहिँ पुष्पजीको पनि फोटो छ, मान्छेहरूले उहाँलाई पनि अब खोजिरहनु भएको हुन्छ होइन।
हजुर।
अनि त्यति बेला चाहिँ अँ उहाँ हुनुहुन्न, अब अहिले डान्स पनि गर्नु छ, ठाउँ ठाउँमा हुन्छ नि गीतमा नाच्दाखेरि चाहिँ अब आफ्नो जोडी मिस हुँदो रहेछ र अहिले यहाँ पनि अब सँगै हुन्थ्यो इन्टरभ्यूमा भन्ने खालको, किनकि is a very good person अनि एकदमै राम्रो कलाकार पनि भन्न चाहन्छु, एकदमै इम्प्रोभाइज गर्ने अनि आफ्नो बारेमा मात्र होइन कि आफ्नो को एक्टरको बारेमा पनि सोचेर काम गर्ने, त्यो चाहिँ मैले उहाँमा पाएँ।
हजुर।
अब यो मुभीभित्र जतिजना एक्टर एक्ट्रेसहरू हुनुहुन्छ होइन, अगाडि शत्रुगतिमा पनि धेरैजनासँग काम भएको थियो, निरुताजीसँग चाहिँ फर्स्ट टाइम होइन, अब पहिल्यैदेखि तपाईँले फलो गरिरहेको हुनसक्छ होइन, हामी सबैले फलो गरेको उहाँलाई, उहाँसँगै काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो त?
हजुर। हजुर। निरुतादी पनि एकदमै राम्रो मान्छे, एकदमै रमाइलो हुन्छ नि। उहाँभन्दा त मभन्दा त उहाँ कति senior age wise, experience wise हुन्छ नि।
हजुर।
उहाँ 25 वर्ष भयो फिल्म इन्डस्ट्रीमा आएको, म त 25 वर्ष पनि भएको छैन कि होइन एजमा। सो यति अग्रज व्यक्ति, तर हुन्छ नि एकदम साधारण, एकदमै डाउन, मेरै साथी हो जस्तो लाग्ने मलाई कुरा गर्दाखेरि होइन। हामी सँगै सँगै यतै को फर्स्ट दौडिने भन्दा उहाँ पनि मैसँग दौडिनुहुन्थ्यो। सो त्यो बच्चापन हुन्छ नि, त्यो उहाँको इनोसेन्स हुन्छ नि, एकदमै राम्रो मान्छे र एकदमै राम्रो कलाकार, उहाँबाट धेरै सिक्न पाएको छु।
खास हुन्छ नि तपाईँमा नभएको कुराहरू उहाँबाट के के पाउनुभयो?
उहाँबाट मैले सिकेको भन्दाखेरि चाहिँ के हो भन्दाखेरि म चाहिँ अलिक झट्टै मनमा लागेको कुरा भन्ने खालको व्यक्ति हुँ र अहिले पनि त्यही नै हो होइन। ममा त्यस्तो परिवर्तन त केही आएको छैन बानीमा, तर मैले हुन्छ नि मलाई चाहिँ अलिकति केही खड्क्यो भने म धेरै बेर मेरो मनमा राखेर गुम्साएर चाहिँ बस्न सक्दिनँ।
हजुर।
म जे हो त्यो फ्याट्ट त्यही व्यक्तिकै अगाडि भन्न रुचाउँछु। तर उहाँले मलाई के सिकाउनु भयो भने कति ठाउँमा चुप लाएर बसिदिएमा चाहिँ समाधान हुन्छ कुराहरू होइन। कहिलेकाहीँ नबोलिदिँदैमा पनि ठिक हुन्छ, कहिलेकाहीँ कोही व्यक्तिलाई भनिहाल्नु पनि जरुरी छैन, कहिलेकाहीँ मनमा लिने, चिन्ने तर नचिनाउने, त्यो चाहिँ मैले उहाँमा सिकेको हो।
ल, दाल भात तरकारीको प्रमोसनमा अगाडि हुनुहुन्छ होइन, अगाडि आउनु भएको छ, पूर्वबाट अघि बढ्दै हुनुहुन्छ। समग्रमा हाम्रो दर्शकहरू जो पूर्वबाट हेरिरहनु भएको छ उहाँहरूको लागि के सन्देश छ?
सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। म आंचल शर्मा, हजुरकै ठाउँदेखि बिर्तामोडदेखि यो यात्रा सुरु भएको छ र हजुरले एकदमै धेरै माया दिनुभएको छ पोहोर वर्ष पनि मलाई होइन र हाम्रो टिमलाई, र यसै गरी दाल भातको यो वर्ष यो टिमलाई पनि उति नै माया, उति नै साथ, उति नै सपोर्ट दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। Thank you Birtamod, see you.